लाई कस्तो छ? मलाई त आरामै छ। आज म यो छोटो ब्लग तयार पार्न गइरहेकी छु सागादेखि फुकुओकासम्मको। आशा छ यहाँहरूले पुरा मलाई साथ दिनुहुनेछ। अब लागौँ फुकुओकातिर। Let's go.
फुकुओकाको लागि निस्किसकेको छु। यति बेला म निसितेछु बसबाट। बाहिर देखिने सुन्दर दृश्यहरू कैद गरेर यहाँहरूमाझ पुर्याउने जमर्को गरिरहेको छु। कस्तो राम्रो जङ्गल अनि यो तलको भ्यू पनि कस्तो राम्रो, वाउ, निकै इन्जोय भइरहेको छ। अनि यो फुलहरू है, बाटोमा लगाएको फुल कस्तो राम्रो। अब भने म यो फुकुओकाको नजिक नजिक आइसकेको छु, देख्न सक्नुहुन्छ है, सहरी एरिया देखिसकेको छ। त्यहाँनिर देखिएको सम्म भाग चाहिँ फुकुओकाको एयरपोर्ट हो। छिनछिनमै उडिरहेको छ प्लेन, आज पनि उडेको छ होला। उह उह उड्यो उड्यो, उडेको रहेछ। यसलाई चाहिँ नजिकबाट लिन्छु म। प्लेन उडेको देख्ने बित्तिकै देश फर्किन मन लाग्छ र पक्कै पनि कुनै दिन म यस्तै गरेर फर्किनेछु। आजलाई भने यो प्लेनमा यात्रा गरिरहेका सबै यात्रीहरूलाई शुभ यात्रा भन्न चाहन्छु यहीँबाट। फुकुओका आइसकेपछि सुन्दर समुद्र पनि देख्न पाइन्छ। मैले पहिलोपटक टेकेको समुद्र पनि यही पर्छ। त्यहाँनिर सिप पनि देखिएको छ, तर सिप भने चढेको छैन म, र चढ्न चाहन्छु कुनै दिन।
फाइनल्ली म फुकुओका आइसकेको छु। अब भने म यहाँनिरको यो सुन्दर दृश्यहरू कैद गर्न गइरहेकी छु। यहाँनिर यो हाम्रो तेन्जिन स्टेसन यतातिर यो ब्युटिफुल पानको पात छ, देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ लभ पनि लेखेको छ, लभ, यो पानको पात है, मायाको प्रतीक देख्न सक्नुहुन्छ। ब्युटिफुल। म यहाँनिर वान क्लिक लिन चाहन्छु। यहाँनिर यो क्रिसमस ट्री हेर्दैछु, ब्युटिफुल छ। अहिलेलाई भने यो साँझ नपरिसकेको भएर ठिकै ठिकै देखिएको छ, तर अहिले साँझमा भने धेरै राम्रो देखिनेछ यो क्रिसमस ट्री। यहाँनिर म एक क्लिक लिन चाहन्छु।
जापानिजहरूले क्रिसमस र न्यु इयरलाई एकदमै रमाइलो गरी सेलिब्रेट गर्ने गर्छन्। जापानिज लाइफ एकदम व्यस्त लाइफ र यही व्यस्त लाइफको बावजुद पनि क्रिसमस र न्यु इयरमा चाहिँ यिनीहरूले सेलिब्रेट गरेर आफूलाई रिफ्रेस गर्ने गर्छन्। त्यसैले पनि यति साह्रो तामझाम गर्छन् यिनीहरू। देख्न सक्नुहुन्छ यहाँहरूले यो मलभित्र पनि यसरी क्रिसमस ट्री बनाएको हुन्छ जताततै।
यहाँनिर चाहिँ म ट्रेनको प्रतीक्षामा छु। अब आउँछु होला। आयो आयो आयो। अब म यही ट्रेनमा चढ्नेछु।
आयो, म यसैमा चढ्नेछु।
अब भने म ट्रेनबाट ओर्लिसकेको छु र यहाँबाट हाकाता जाँदैछु। त्यहाँनिर चाहिँ क्रिसमस प्लस न्यु इयरको लागि एकदमै लाइट सहितको ठुलो मेला लाग्छ। म त्यहाँ पुग्दैछु।